सवारी दुर्घटना न्यूनीकरणका लागि बाँके प्रहरीले मादक पदार्थ सेवन मापसे परीक्षणसँगै लागु औषध सेवन लापसे परीक्षणलाई पनि तीव्रता दिएको छ। सवारी चालकहरूले लागु औषध सेवन गरेर सवारी चलाउने गरेको गुनासो आउनुका साथै केही अवस्थामा चालकहरू लागु औषध सेवन गरेको अवस्थामा फेला परेपछि प्रहरीले पछिल्लो समय लापसे परीक्षण अभियानलाई पनि तीव्रता दिएको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँके र इलाका प्रहरी कार्यालय कोहलपुरको संयुक्त आयोजनामा यो विशेष गरी यो कर्णाली राजमार्ग, रत्न राजमार्ग पनि भन्छ यसलाई, यो राजमार्गमा चल्ने सवारी साधनहरूका सवारी चालकहरूले लागु पदार्थ सेवन गरी सवारी चलाउने विषयमा हामीले यहाँभन्दा पहिला पनि नियमित गरिरहेको काम कारबाहीहरूमा यो किसिमको चाहिँ रिजल्ट देखेको भएर चेक जाँचमा यो बाटोमा पनि त्यो हुनसक्छ। यो बाटोको चाहिँ संवेदनशीलता र अहिलेको बर्खाको समयमा अलि अझ यसमा कन्सियस ड्राइभिङ हुनुपर्ने हिसाबले चाहिँ के छ त यहाँको अवस्थामा लागु पदार्थ सेवन गरेर सवारी चालक चलाउने भन्ने विषयमा चाहिँ हामीहरू बिचमा एक किसिमको छलफल भएको थियो र नियमित यो हाम्रो सेड्युलको कार्यक्रम पनि हो। हामी सधैँ यहाँ मात्रै होइन, सबै ठाउँमा पनि गरिराखेका हुन्छौँ। राजामा पनि केही समय पहिला गरियो, विभिन्न ठाउँहरूमा गरिराखेका हुन्छौँ। त्यस अन्तर्गत आज यहाँ गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ पनि यो बाटोमा पनि सञ्चालनमा आइरहेको सवारी चालकहरूमा चाहिँ जे होस् लागु पदार्थ सेवन गरी सवारी चलाउने चाहिँ म्याक्सिमम् विशेष गरी अब गाँजा अफिमहरू सेवन गर्ने चालकहरू चाहिँ भेटियो। हामीले चाहिँ विशेष अहिले चाहिँ 25 जना टेस्ट गरेकोमा 8 जना पोजिटिभ हुनुहुन्छ। यहाँहरूले देख्नुभयो अहिले उहाँहरू नियन्त्रणमा पनि हुनुहुन्छ।
बुधबार रत्न राजमार्ग अन्तर्गत बाँकेको बैजनाथ गाउँपालिका 1 चिसापानीमा चालकहरूलाई लक्षित गरी गरिएको लापसे परीक्षणका क्रममा 25 जना चालकहरूको ड्रग टेस्ट गरिएको थियो। परीक्षणका क्रममा 8 जना चालकको रिपोर्ट पोजेटिभ आएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख कनकबहादुर शाहीका अनुसार सडक दुर्घटना न्यूनीकरण तथा सडक सुरक्षालाई प्रभावकारी बनाउन मापसेसँगै लापसे परीक्षणलाई पनि प्राथमिकतामा राखिएको बताएका छन्। उनका अनुसार चालकलाई लक्षित गरी गरिएको परीक्षणमा 25 जना मध्ये 8 जनाको रिपोर्ट पोजेटिभ आएको हो। जिल्ला प्रहरी कार्यालय बाँके र इलाका प्रहरी कार्यालय कोहलपुरको सहकार्यमा चिसापानी क्षेत्रमा चालकको ड्रग टेस्ट गरिएको थियो। परीक्षणका क्रममा पोजेटिभ देखिएका 8 जना चालकहरूलाई थप अनुसन्धान तथा आवश्यक कानुनी कारबाहीका लागि इलाका प्रहरी कार्यालय कोहलपुरमा समेत ल्याइएको छ, जसमा 4वटा इबी भ्यानका चालक, 2वटा ट्रक चालक, एकजना स्कुटी चालक र एकजना पिकअप चालक रहेका छन्।
यो हाम्रो संयुक्त जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँके र हाम्रो इलाका प्रहरी कार्यालय कोहलपुरको संयुक्त यो लापसे चेक जाँचको क्रममा हामीले 4वटा इबी भ्यानको चालकलाई, जसमा प्यासेन्जरहरू पनि हुनुहुन्थ्यो, 4जनालाई नियन्त्रणमा लिएका छौँ। त्यस्तै चाहिँ दुईवटा ट्रकमध्ये एउटा मिनी ट्रक र एउटा चाहिँ ठुलो मालवाहक ट्रकको चालकलाई नियन्त्रणमा लिएका छौँ र त्यस्तै एकजना स्कुटी चालकलाई पनि लापसे चेक जाँचको क्रममा पोजिटिभ आएको देखिँदा स्कुटी चालकलाई पनि नियन्त्रणमा लिएका छौँ। त्यस्तै एकजना पिकअप चालकलाई पनि पोजिटिभ आएको देखिएको कारणले नियन्त्रणमा लिएका छौँ। अब हामी उहाँहरू सबैलाई 8जनालाई इलाका प्रहरी कार्यालय कोहलपुरमा लिएर जान्छौँ र आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ।
साथै सडक दुर्घटना न्यूनीकरण गर्न तथा सडक सुरक्षा कायम गर्न जिल्लाका विभिन्न स्थानमा आगामी दिनमा पनि मापसे तथा लापसे परीक्षणलाई समेत निरन्तरता दिने प्रहरीले जनाएको छ।
अब पहिला पहिला मापसे चाहिँ जताततै चेक जाँच गर्ने पनि हाम्रो चाहिँ माप ब्रेथलाइजर मेसिनको अभाइलेबिलिटी चाहिँ त्यो पर्याप्त हुने, लागु पदार्थ सेवन गर्ने चाहिँ प्रत्येक पोस्ट, अस्थायी ट्राफिक प्रहरी पोस्ट र अस्थायी प्रहरी चौकी र सबै इलाकामा चाहिँ त्यसको अभाइलेबिलिटी नहुने भएको कारणले गर्दा अब चालकहरू चाहिँ यतातिर सिफ्ट भएको हो कि भन्ने चाहिँ हामीलाई अनुभूति भएको छ। त्यो भएर हामीले चाहिँ योजनाबद्ध रूपमा अन्य निकायहरूसँग समन्वय गरेर यो मल्टिपल ड्रग टेस्ट किट हामीले चाहिँ प्राप्त गरी त्यो चाहिँ टेस्ट गरिराखेका छौँ। यो चाहिँ हामीले हाम्रो कार्यालयले पनि उपलब्ध गराउँछ, केही चाहिँ हाम्रो चाहिँ अभाइलेबिलिटी भएन भने अन्य निकायबाट पनि हामी ल्याएर टेस्ट गर्ने गरेका छौँ।